Where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose, all under 10 minutes.
This podcast is brought to you by My Emotions Matter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com.
I'm your host, Sagar Satyal.
And I'm Bhavana Shrestha.
And in the next 10 minutes today, we'll be discussing एकदमै एउटा रेगुलरली हुने प्रब्लम जुन हो दिक्क लाग्यो भने के गर्ने,
दिक्क भन्दा पनि कुनै प्रब्लम छ अनि त्यसको सल्युसन भेटेन अनि
अनि hence you feel दिक्क, अनि hence you feel दिक्क होइन।
त्यो बेला के गर्ने लाग्छ,
क्विक क्वेसन, तिमीलाई दिक्क लाग्छ? के के कुराले दिक्क लाग्छ?
धेरै कुराहरू लाग्छ। म सबै लिस्ट डाउन गरौँ यहाँ।
10 मिनट काफी हुँदैन त्यसको लागि होइन, बट दिक्क लाग्छ जेनरली पनि होइन। अब Gallup 2019 World Emotions Report नै हेऱ्यो भने पनि फ्युएस्ट पोजिटिभ एक्सपिरियन्सेस भनेर चाहिँ नेपाल चाहिँ आयो। इन अनदर वेज यसलाई इन्टरप्रेट गर्ने हुन्छ 6 most negative country in the world भनेर आयो। सो हामीलाई चाहिँ पोजिटिभ्स हेर्नुभन्दा पनि नेगेटिभ्स हेर्न बढी लागिरहेको हुन्छ होइन। हाम्रो कुनै रिलेटिभले कल गर्छ अनि हामीले मेबी रिसेन्टली त्यो मान्छेसँग राम्रोसँग कुरा गरेको छैनौँ, हामीलाई सडनली फोन उठाउन मन लाग्दैन, के के भन्छ होला भनेर, तर पछि कल ब्याक गर्दा चाहिँ मान्छे राम्रै कुरा गर्नको लागि फोन गरेको हुन्छ होइन। अल this time चाहिँ हाम्रो माइन्डले चाहिँ एकदमै धेरै ट्रिक प्ले गरेर हुन्छ है। सो यस्तो बेलामा चाहिँ के गर्ने त भन्ने चाहिँ आजको हाम्रो पडकास्ट चाहिँ त्यसमै नै छ। So let's take one example अनि त्यसलाई डाइसेक्ट गरौँ न त। So can you give me one example? Personal example दिनु पर्दैन, म कुनै मान्छे दिक्क भएको।
अब कस्तो एक्ज्याक्टली यो यस्तो दिक्क हुने ओके, यस्तो चाहिँ हुनसक्छ होला मेबी। अब म रिसेन्टली एकजना ठक्कै स्टुडेन्ट मलाई याद आयो त्यही भएर। So that person was in a relationship and sudden now अहिले चाहिँ ब्रेकअप भयो होइन। सो ब्रेकअप भइसकेपछि अब एउटा त ब्रेकअप भएको कारणले दिक्क लाग्छ, अर्को चाहिँ सबै कुरा सम्झेर दिक्क लाग्छ होइन। अनि सो now he feels कि अब there is no way out, or अब के गर्न मिल्छ, अब वेट गर्ने हो कि अगाडि बढ्ने हो कि अनि के गर्ने के गर्ने जस्तो सिचुएसन छ। So that is the problem. So yeah.
Okay, that's a great sub problem you know that you've shared because धेरैजनाले रिलेट गर्न सक्नुहुन्छ होला होइन। न यस्तो बेलामा it's so easy to feel trapped होइन। हाम्रो टपिक नै छ 3 questions to ask when you feel trapped. Now तिनवटा कुरा हुनसक्छ है। Let's start with number 1. The first question that we should be asking ourselves when यस्तो सिचुएसन भयो, when we feel trapped is, am I thinking this is permanent? भन्नाले चाहिँ कि मलाई लागिरहेछ यो प्रब्लम चाहिँ सधैँभरि यसरी नै रहिरहन्छ भनेर भन्ने चाहिँ we have to ask ourself है। अब ऱ्यासनली हेऱ्यो भने the answer is no. सधैँभरि यही प्रब्लम लाइफमा दुःख पर्दै गएपछि पहिला लागेको प्रब्लमहरू सानो लाग्दै जान्छ होइन, तर त्यो मोमेन्टमा चाहिँ त्यो प्रब्लमले चाहिँ सधैँभरि आफूलाई अफेक्ट गर्छ जस्तो लाग्छ। So let's think from the person's perspective. उसले यो प्रब्लमलाई पर्मानेन्ट हुन्छ भन्ने खालको थट प्रोसेस आयो भने के के सोध्छ होला? म यसबाट निस्किनै सक्दिनँ सोध्छ होला,
म यसमा निस्किन सक्दिनँ सोच्छ, इभन if he thinks हुन्छ नि म मुभ अन हुन्छु भनेर। अब जस्तो आफ्नो गर्लफ्रेन्ड त मैले खै सम्झिनै सक्दिनँ, अब अर्को मान्छेसँग अब हुनै सक्दिनँ वा अर्को मान्छेलाई माया टिपिकली सुनिने आन्सर भनेको चाहिँ अब म कसैलाई गर्दिनँ, माया गर्दिनँ भन्ने हुन्छ, वा कसैलाई माया गर्नै सक्दिनँ भन्ने पनि आउँछ होइन।
अर्को मान्छेलाई माया गर्नै सक्दिनँ, कसैलाई माया गर्दिनँ।
अनि यो हुनै सक्दैन, अब म बिर्सिनै सक्दिनँ त्यो मान्छेलाई भन्ने खालको थट्सहरू आउन सक्छ। वा पर्मानेन्ट भन्दाखेरि अर्को कुरा भनेको चाहिँ even if I move on, यो कुराले चाहिँ मलाई जहिले पनि पिन्च गरिरहेको छ, I cannot C त्यो मान्छेलाई पनि अर्को मान्छेसँग, अनि सो त्यही खालको फिलिङ्सहरू चाहिँ आउँछ
अनि अर्को पनि म अर्को मान्छेसँग मुभ अन भइ नै हालेँ भने पनि यो मेरो हिस्ट्री सधैँ रहिरहन्छ, अनि कहिले बाटोमा देख्ला होइन, म्युचुअल फ्रेन्ड्सहरू होला, यसले मलाई अहिले जतिको अफेक्ट गरिरहेछ सधैँभरि अफेक्ट गरिरहन्छ भन्ने खालको थिङ्किङ हामीलाई हुनसक्छ।
अफेक्ट गर्छ भन्ने
So question number 1 that we should be asking ourselves is, am I thinking this is permanent?
हुनसक्छ।
अब यो क्वेसन सोध्दैमा यो इमोसनली जुन ट्र्याप्ड फिल भएको छ त्योबाट निस्किनु त होइन, तर अलिकति भए पनि हामीले पहिला इमोसनल हाइज्याकिङ भन्ने एपिसोड गरेको छौँ, जहाँ चाहिँ we talked about how हाम्रो लिम्बिक सिस्टमले चाहिँ हामीलाई हाइज्याक गरिदिन्छ, ऱ्यासनली हामी सोच्न सक्दैनौँ होइन। सो अलिकति भए पनि आफ्नो ऱ्यासनालिटी फिर्ता ल्याउनको लागि चाहिँ asking this question might help. So that's question number 1. Now with the same person in the same situation, हामीलाई नर्मली के लाग्न सक्छ भने चाहिँ यो कुराले चाहिँ मेरो होल लाइफलाई पर्मानेन्ट भनेको चाहिँ सधैँभरि, पर्भेसिभ भनेको चाहिँ मेरो लाइफको सबै एस्पेक्टलाई यसले अफेक्ट गर्छ भन्नाले चाहिँ am I thinking that this will affect everything?
भन्नाले चाहिँ मैले ब्रेकअप भयो मेरो रिलेसन, अब म पढ्न पनि सक्दिनँ होइन, मेरो साथीहरूसँग पनि मेरो बिग्रिन्छ, किनभने मेबी म मेरो गर्लफ्रेन्डसँग धेरै टाइम दिएर साथीहरूलाई मैले बाल्दिनँ थिएँ, अब साथीहरूका फिर्ता जान पनि गाह्रो हो होइन, मलाई यस्तो देखेर मेरो पेरेन्ट्सहरूले पनि थाहा पाउनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गर्नु हुँदैन भन्ने खालको थिङ्किङ आउन सक्छ। सो अगेन अहिलेकै इक्जाम्पलमा चाहिँ what else can that person be thinking, सबै कुरा अफेक्ट हुन्छ भनेर?
सबै कुरा अफेक्ट हुन्छ भनेमा अगेन जुन नयाँ मान्छेसँग रिलेसनसिपमा हुन्छ जान्छ होला एउटा पोइन्ट पछाडि त्यो रिलेसनसिपमा पनि अफेक्ट हुन्छ, because म त्यो मान्छेलाई अब if trust इस्युजले गर्दाखेरि भएको भने म कहिले ट्रस्ट गर्न सक्दिनँ भन्ने, वा आफूले धेरै कहिले कहिले लाग्छ नि मैले चाहिँ यो मान्छेलाई मैले अलिक धेरै नै फ्रिडम दिएँ कि क्या हो, अरू जस्तो बन्धनमा राख्नु पर्थ्यो भनेर अर्को मान्छेलाई अब चाहिँ म यस्तो गर्दिनँ, फ्रिडम दिन्न भन्ने खालको थट आउन सक्छ होइन। अनि त्यो सँगसँगै अर्को सजिलै अब जहिले पनि त्यो थट्सहरू जहिले पनि यस्तो यस्तो कुराहरू चाहिँ भइरहन्छ होला अनि अफेक्ट गर्छ होला भन्नेमा चाहिँ अनि अब म चेन्ज भएँ भन्ने हुन्छ क्या मान्छेलाई। ब्रेकअप भइसके पछाडि एउटा आउने फिलिङ भनेको चाहिँ now I am not that person anymore जुन म पहिले थिएँ क्या, त्यो हुन्छ नि त। If I was jolly I can never be jolly, अब कहिले पनि हुन सक्दैन, म एकदमै नेगेटिभमा ट्रान्सफर्म भएँ भन्ने हुन्छ, वा if I use to provide freedom अब म दिन सक्दिनँ भन्ने हुन्छ, वा म एकदमै धेरै स्ट्रिक्ट थिएँ भने पनि अब म त्यो मान्छे असर्टिभ थिएँ भने म त्यस्तो हुन सक्दिनँ because यसले गर्दा मेरो ब्रेकअप भयो भन्ने खालको हुन्छ कि। अनि सो मेरो होल लाइफ नै चेन्ज हुन्छ, अब म जे पनि हुन्छ it's because of her or that person or that situation भन्नेमा ब्लेमिङ एटिट्युडमा चाहिँ जान सक्छ होला।
Yeah, okay. So that would be, am I thinking this will affect everything? Again, आफूलाई क्वेसन गर्न is very important. The third question that we need to ask ourselves is, am I giving up or taking up too much power? Now, यो भनेको चाहिँ के हो नि, धेरैजना मान्छेले चाहिँ केही कुरामा ट्र्याप भयो भने कि त यो सबै मैले नै गर्दा हो भनेर त्योबाट निस्किनै सकिरहेको हुँदैन, कि त मेरो केही गल्ती नै थिएन, फलानाले यस्तो गर्यो, यसले यस्तो गर्यो भन्ने भइरहेको हुन्छ। प्रब्लली रिलेसनसिपमा पनि यो दुइटै हुन्छ होला है। कहिलेकाहीँ आफूलाई यो तिमीले दिएकै इक्जाम्पलमा चाहिँ कहिले चाहिँ मैले नै गर्दा हो, मैले उसलाई अझ माया गर्नु पर्थ्यो होला, उसले गर्नु चाहिँ मैले बुझिनँ भनेर एकदम रिग्रेटमा जाने हुन्छ। अर्को चाहिँ एकदमै रिजेन्टमेन्टमा कि एकदमै हुन्छ नि मैले यत्रो गर्दा पनि त्यो गरेन भनेर चाहिँ गाली गर्ने खालको, सबै उसले नै गर्दा हो भन्ने खालको भइरहेको हुन्छ। So I personally feel like दुइटै एकदम एक्सट्रिम फर्म्स अफ थिङ्किङ हो। मेबी कति लेभलमा रेस्पोन्सिबिलिटी आफ्नो पनि थियो गर्नुपर्ने, कतिवटामा त्यो मान्छेको पनि प्रब्लम भइरहेको हुनसक्छ होला होइन। सो आफ्नो the question that we should be asking is मेरो रोल के थियो त यसमा, अनि आफूले चाहिने भन्दा बढी नै पावर आफूलाई एट्रिब्युट गरेर हो, अर एकदम यो taking no responsibility at all. यो तिनवटा क्वेसनमा, यो तिनवटा क्वेसनलाई यसो हेर्दाखेरि चाहिँ the three questions, am I thinking this is permanent, am I thinking this will affect everything, and am I giving up or taking up too much power? Like what sort of pattern do you see in these three questions? यसो हेर्दाखेरि चाहिँ यसो,
म एउटा तरिकाले हेर्दाखेरि चाहिँ it just helping you reflect जस्तो लाग्छ मलाई चाहिँ होइन, रादर देन त्यो प्रब्लममा अल्झिनु। जस्तो हामी जेनरली प्रब्लम वा ट्र्याप फिल कुन बेला गर्छ भने जब निस्किन नसक्ने बेला हो नि त। निस्किन नसक्नु भनेको चाहिँ जुन तिमीले अघि दिएको इक्जाम थियो हाइज्याक भएको बेला हो नि त, that you are into this problem and you are not being able to think अरू पनि केही छ कि भनेर। अनि this questions are the guidelines कि तिमीलाई, अनि आन्सर यसमा आए पनि नोमा आए पनि it helps you हुन्छ नि थिङ्क अझै डिपली। जस्तो एउटा इक्जाम्पल यही हामीले दिएको कन्टेक्समा चाहिँ am I thinking this is permanent भन्दाखेरि if you say yes then why are you thinking, म किन म सोचिरहेको छु पर्मानेन्ट हो भनेर, म त्यस्तो मेबी म होइन हुन सक्दैन because योभन्दा ठुलो अर्को प्रब्लम हुनसक्छ, or look for yeah it permanent भन्ने हुनसक्छ, अर सिधै आन्सर नो आयो भने त त्यसमा अल्झेर बस्ने कामै छैन होइन, यो होइन भन्ने हुन्छ।
or maybe just look for ways in which it's not permanent, inversion. Yeah, true. Nice.
कहिलेकाहीँ सिम्पली हुन्छ नि कोही मान्छेसँग जस्ट जुन ब्रेकअप भनिन्छ, ब्रेकअप खासमा हुँदैन कि त्यो एउटा म हेरेर मन पऱ्यो अट्र्याक्सन भएको हुन्छ, अनि then you think that it's a breakup, but जेनरलीमा रिलेसनसिपै start भएको हुँदैन कि। अनि then त्यस होइन जेनरली अब म धेरै जसो म टिनेजर्सहरूसँग डिल गर्ने भएकोले गर्दाखेरि I talk to them and I realize okay अनि तिमी यसलाई Infatuation and relationship भनिरहेको छौ भनेर, अनि नो म्याम भनेर भन्छ कि।
Crush infatuation matra.
अनि सो त्यस्तो भएको हुनसक्छ। So which answer is no, it's pretty clear कि त्यस्तो केही पनि छैन, तिमी धेरै सोचिरहेछौ भन्ने भयो। अगेन सिमिलर हुन्छ कि सेकेन्ड र थर्ड क्वेसनमा पनि the answer is yes, you can go inversion method use गर्न सक्छौ, नो भन्यो भने त नो भइहाल्यो क्या, then why worry भने जस्तै
Okay. Right. Can you do something about it? Yes, do it.
yes do why worry भने।
No, then why worry? अर्को मैले देखेँ एउटा क्विकली भन्नुपर्छ एउटा प्याटर्न चाहिँ, हामी नर्मली इमोसनली हाइज्याक भएमा एकदमै हामी जेनरलाइज गरेर होइन, एकदमै जो एब्स्ट्राक्सन जेनरलाइजेसनमा गइदिन्छ कि हेर्ने पर्मानेन्ट एभ्रिथिङ, no No power at all, too much power भन्ने हुन्छ। सो लाइफ चाहिँ नर्मली अलिकति मोर मिडल वेतिर चलेर आउने भएर चाहिँ अलिकति म अलिक बेसी नै जेनरलाइज गरिरहेको छु कि भन्ने पनि यसले क्वेसन दिन्छ। And I really like how you put it. यसले चाहिँ यस नो फर्ममा हो भने पनि किन त भनेर मोर रिफ्लेक्टिभ, अलिकति फरवर्ड प्रोपेल गर्न चाहिँ डेफिनेटली यो क्वेसन्सले हेल्प गर्छ। हामीले धेरैजनाबाट सुन्न हुन्छ होइन, इमोसनल यस्तो भयो उस्तो भयो एन्ड फिल ट्र्याप्ड, अनि त्यही भएर पनि we wanted to do this episode. So next time you have a problem, just get into the habit of asking yourself these three questions and reflect. त्यसले अलिकति भए पनि ऱ्यासनालिटी एक्सर्साइज हुने भएको भएर चाहिँ that might help you think more rationally when you are hijacked by an emotion. So what's the reflective question for the listeners?
तपाईँको चाहिँ जस्तो यो थ्री पिज नै युज गर्नुपर्छ भन्ने छैन है। रिफ्लेक्टिभ क्वेसनहरू कहिलेकाहीँ सो प्रब्लम ट्र्याप भएको बेलामा जे पनि तपाईँको स्ट्राटेजी हुनसक्छ। सो तपाईँले चाहिँ कस्तो खाले क्वेसन सोध्नुहुन्छ आफूलाई? What is that one mandatory question that you ask yourself when you feel trapped?
Okay, I think that's a really powerful question. I really, really got me thinking. म आफै पनि यसको बारेमा सोध्छु। So thanks for that reflective question. We hope you will reflect on this and please write to us. It will be nice to get in touch. We'll be back again next Tuesday at 8, and until